यो अभियान पूर्ण रूपमा सफल होस् भन्ने शुभकामना राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद सर। अब यो शुभारम्भ कार्यक्रमको मन्तव्यसहित समापन गरिदिनु हुन म समन्वय प्रमुख मेघवार श्रेष्ठलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु।
यो क्यान्सर विरोधी खोप सञ्चालनको सुरुको दिन यहाँ हामी यो छिप्रिद माध्यमिक विद्यालयको प्राङ्गणमा हामी उपस्थित भएका छौँ र यस कार्यक्रममा उपस्थित जिल्ला प्रमुख सहायक अधिकारीज्यू, उपप्रमुखज्यू, स्वास्थ्य कार्यालय प्रमुखज्यू, शिक्षा विकास इकाइका प्रमुखज्यू, यस विद्यालयका शिक्षक गुरु मित्रहरू, पत्रकार मित्र र यहाँ उपस्थित यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम त नमस्कार, अभिवादन। राज्यले नागरिकहरू स्वस्थ ढङ्गले बाँच्नको निम्ति अथवा बाँच्नको निम्ति बचाउनुको निम्ति चाहिँ राज्यले क्यान्सर सकभर चाहिँ समयमै रोकथाम गरेर त्यो रोग नलाग्ने अथवा त्यो रोग चाहिँ बाट सुरक्षित हुनुको निम्ति एउटा खालको खोपको अभियान सञ्चालन गर्न गइराखेको छ।
रोयाम के त्यस तिमीहरूको लागि। हो।
त्यो अनुसार आज 22 गतेदेखि फागुन 6 गतेसम्म र सायद हाम्रो जिल्लामा त्यति यो समय अभियानको समयसम्म चाहिँ अवश्य पनि पुग्दैन होला। हाम्रो जनघनत्व कम छ र हाम्रो जिल्लाको सन्दर्भमा अलि एक हप्ताभित्रै सिद्धिन्छ होला। र म के आग्रह गर्न चाहन्छु भने चाहिँ यहाँ उपस्थित किशोरी बहिनीहरूलाई आफूले पनि स्वास्थ्य सम्बन्धी ख्याल राख्दै शिक्षाले अथवा आफ्नो पढाइलाई निरन्तरता दिनु, अलि बढीभन्दा बढी विद्यार्थी बहिनीहरूले अलि मेहनतका साथ पढाइमा अलि ध्यान दिनु र यो खोप लगाउँदाखेरि त्यस्तो अप्ठ्यारो पर्दैन होला।
के भएको छ? रातो भएको छ, आँखा राता दुखिरहेको छ सर, टाउको दुखिरहेको।
सुरु सुरुमा नेपालमा सुरुमा खोप सञ्चालन हुने बेलामा मान्छेहरू डराउने, यो खोप लाउँदाखेरि केही न केही हुन्छ, केही ज्वरो आउँछ अथवा मरिन्छ, केही न केही असर गर्छ भनेर त्यस्तो खालको चाहिँ मान्छेहरूको चेतना थियो र गाउँ गाउँमा अथवा विद्यालयहरूमा खोप सञ्चालन हुने बेलामा खोप लगाउने मान्छेहरू नआउने त्यस्तो खालको हिजो पनि त्यस्तो खालको थियो।
हिजो गएको छ तिमीलाई पढाएको।
तर अहिले चाहिँ धेरै हामी सचेत भएका छौँ स्वास्थ्य सम्बन्धी, आफ्नो स्वास्थ्यलाई सुरक्षित राख्नुको निम्ति सम्पूर्ण खोपहरूमा हामी सहभागी, अभिभावकहरू नि सहभागी बनाइराखेको स्थिति छ र त्यो चेतनाको अवस्था अगाडि बढिराखेको नै छ। त्यसै प्रकारले यो खोपमा यो विद्यालयमा अवस्थित यहाँ यो विद्यालयमा पढ्ने किशोरी बहिनीहरू पूर्ण रूपले सहभागी हुन म अनुरोध गर्दछु। र सँगसँगै एउटा मेरो जिज्ञासा मात्रै विद्यालयका 6 देखि 10 कक्षासम्मको मात्रै नभएर विद्यालयमा यहाँको क्याम्पस लेभल त्यो सँगसँगै प्लस टूमा पनि त्यहाँ महिलाहरू त्यहाँ चाहिँ अझ उमेर अलिक पाएको हुन्छ, त्योहरूलाई पनि लगाइदिँदाखेरि राम्रो हुन्थ्यो। राज्यले यो पनि सोच्ने भएको राम्रो हुन्थ्यो। सँगसँगै विद्यालयभन्दा बाहिर महिला दिदीबहिनीहरू छन्, तिनीहरूलाई पनि जस्तै उमेरको हट भन्दाखेरि सायद 40 या 45 42 कति हुन्छ, यो मिन्स चाहिँ हुने अथवा रोकिने, त्योभन्दा अगाडि त्यो समय नपुगेकाहरूलाई पनि लगाइँदाखेरि चाहिँ
नेपाल सरकारले आज रुकुमपूर्वमा एचपिभी भन्ने खोप अभियान 2081 सञ्चालन गर्दै छ।
त्यो क्यान्सर रोगको आक्रमणबाट अवश्य पनि बच्ने होला जस्तो लाग्छ मलाई।
आज श्री त्रिभुवन जनता माध्यमिक विद्यालय छिब्रिद कक्षा 1 देखि 10 सम्मका किशोरीहरू
र स्वास्थ्य कार्यालयले अवश्य पनि यो यस्ता कुराहरूलाई अवश्य पनि सम्बन्धित ठाउँमा सम्बन्धित माध्यमबाट प्रदेश कार्यालयमा मार्फत अवश्य पनि स्वास्थ्य मन्त्रालयमा यी सुझावहरू चाहिँ पठाउनु हुनेछ भन्ने म आग्रह राख्दै अबको यो
बालिकाहरूलाई चाहिँ आज यो खोप लगाउने अभियान सञ्चालन गरिएको छ। आदरणीय दर्शकबिनहरू,
सञ्चालन गर्नको निम्ति, आरम्भ गर्नको निम्ति म गर्छु। हस्त नमस्कार, बिदा गर्छु।
दिसिन्छ दिसिन्छ आमा निस्किन्छ भन्नु पऱ्यो कि सर? दिसिन्छ कि दिसिन्न? दिसिन्न न। बुझिन्छ कि मैले बुझिन्छ भन्ने। अप्सरा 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 बुझिन्छ कि मैले बुझिन्छ, बुझिन्छ मैले बुझिन्छ। बुझ्छन् छन् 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 बुझ्छन् छन् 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 छैनन् छैनन् छैनन्।
पहिलो विद्यार्थी कसको लाग्छ आज खोप?
अम्बिकाको, अम्बिका कि फर्स्टमा लाग्यो।
त्यहाँ हुन्छ है, लिस्ट अनुसार लगाउने।
रोल नम्बर अनुसार मेरो त भएको पालो। हजुरलाई मैले डान्स सिकाउन लागेँ सर।
के अरे?
हामीहरूले यस्तो
ए चुप, शान्त भई बस न, के हो यस्तो? आदरणीय दर्शकबिनहरू, सरकारले आज यो एचपिभी खोप सञ्चालन गर्दैछ। देशैभरि रुकुमपूर्वमा पनि यो सुरुवात गरिएको छ। श्री त्रिभुवन जनता माध्यमिक विद्यालय छिब्रिदमा यो खोप कक्षा 1 देखि 10 कक्षासम्मका बालिकाहरूलाई, किशोरीहरूलाई यो खोप लगाउने कार्यक्रम आजदेखि सुरु भएको छ। तपाईँ देखिरहनु भएको छ, यहाँ लाइनबद्ध रूपमा किशोरीहरू लागिरहनु भएको छ। अब केही क्षणमा यो खोप लगाउने कार्यक्रम उद्घाटन भइसकेको छ। अब यहाँ हामी देखिरहेका छौँ।
कक्षा 6 का बहिनीहरू पहिला क्रमशः नाम बोलाउँछु म, त्यही अनुसार नाम आउनेछ है। आकृति पुन, आरसी बुढाथोकी, आरसी पिक। आकृति पुन हुनुहुन्छ? आकृति पुन अगाडि आउनुहोस्। अनि यसरी नाम अनुसार आउनुपर्ने छ है। 6 को, 7 को, 8 को क्रमशः है। अरू चाहिँ अप्ठ्यारो भए बस्न सक्नुहुन्छ त्यहीँनिर।